यो दुई तिहाईको होइन, षड्यन्त्रको सरकार हो, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। बिचौलियाका कारण सरकारले गभर्नर नियुक्ति गर्न नसकेको प्रचण्डको आरोप। सरकारको आयुबारे प्रचण्डको प्रष्टीकरण, काङ्ग्रेस एमालेका नेताहरूबाटै सुनेको हुँ, हामीलाई हतारो छैन। माओवादीले अनावश्यक हिंसा मचाएको थियो, कुनै गन्तव्य पनि थिएन, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। द्वन्द्वकालका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिनेमा प्रधानमन्त्री ओलीको जोड। काङ्ग्रेसले भन्यो, प्रचण्डले भनेको आधारमा सरकार बन्ने र ढल्ने हुँदैन। काङ्ग्रेसको निष्कर्ष, गठबन्धनमा रहेका दलहरूबीच समन्वय आवश्यक। आफ्नै पार्टी संलग्न सरकारको आलोचनामा उत्रिएका महामन्त्री द्वयमाथि काङ्ग्रेसमा उठ्यो प्रश्न। इखा पुखुलाई लिच्छविकालीन अवस्थामा फिर्ता गर्दैछौँ, काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाई। कबाड गोदाममा काठमाडौँ महानगरको डोजर, नगर प्रहरीसँगको झडपमा केही घाइते। नेपालमा राजतन्त्र फर्किन सम्भव नरहेको नेपाली काङ्ग्रेसका युवा नेता नीतिश कुमार गुप्ताको जिकिर। राजा फालेको दिन उत्सव मनाउँदैछौँ, सबै सहभागी बनाऊ, प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। रवि लामिछानेसँग असन्तुष्ट सुमना श्रेष्ठ, 84मा बालेनको ओत लाग्ने योजना। रासोपाको सहमहामन्त्रीबाट सुमनाको राजीनामा किन, यस सम्बन्धी विशेष जानकारी। यस्तो छ सुमनाको राजीनामा प्रस्ताव, पार्टीभित्र आलोचना। हिरासतमा रहेका रविन्द्र मिश्र कविता लेख्छन्, धवल शमशेरलाई सुनाउँछन्। हिरासतमा बिन्दास पर्साई मजाकमै बित्छ दिन। तीनकुने घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिको ठहर। वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने राप्रपाको निर्णय। शिक्षकहरूको 16औं दिनको आन्दोलन पनि जारी, थप चर्कँदै शिक्षक आन्दोलन। शिक्षकहरूको आन्दोलन नरोकिए कक्षा 12 को परीक्षा रोकिने। रुकुम पश्चिमका स्वास्थ्यकर्मीले 6 महिनादेखि पाएनन् तलब, आकस्मिक बाहेकका सेवा बहिष्कार। 25 करोड प्रकरण, ट्रक चालक लामा पूर्वपक्षका लागि कारागार चलान। सिरिया मिसनबाट फर्किएका सैनिकमाथि जङ्गी अड्डाको छानबिन। करिब 244 किलोग्राम गाँजासहित बोलेरो चालक पक्राउ। भौतिक विकासका सबै सुख सुविधाहरू आफ्नै हुनुपर्छ भन्ने सोच गलत भएको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। पोखरा विमानस्थलबारे लेखा उपसमितिको निष्कर्ष, झण्डै 10 अर्ब रुपियाँ अनियमितता र भ्रष्टाचार। निर्माणको अन्तिम चरणमा पुगेको पुल लामो समयदेखि अलपत्र, स्थानीयलाई यात्रामा कष्ट। वेब सिरिज घर बट इन अमेरिकाको ट्रेलर सार्वजनिक, वैशाख 14 गतेदेखि रिलिज हुने। सुनको मूल्य तोलामा 1,90,000 नाग्यो, एकैपटक 3600 रुपियाँ बढ्यो। धराशायी हुने बाटोमा नेप्से, पुनर्संरचनामा सरकारकै अवरोध। बिहिबार सेयर बजार 2722 अङ्कमा 10.75 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा इजरायली सेनाद्वारा 2 प्यालेस्टिनीको हत्या। गृहयुद्ध तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा सुडानमा मानवीय सङ्कट गहिरिँदै। डिसेम्बरदेखि 1,75,000 भन्दा बढी सिरियालीहरू घर फर्किए। इटालीद्वारा घट्दो जन्मदरसँग जुझ्न बेबी बोनस योजना सुरु। 2025मा विश्व व्यापार 0.2% घट्ने अनुमान। आइएमएफले घानालाई 37 करोड अमेरिकी डलर ऋण दिने। खेलखबरमा कुवेतसँगको हारले नेपालको वरीयता खस्कियो, दिपेन्द्र पनि तेस्रो स्थानमा झरे। एन्फाका पूर्व अध्यक्ष गणेश थापाको प्रतिबन्ध फुकुवा। नेपाल सुपर लिगमा धनगढी र चितवन खेल्दै। र आर्सनल 16 वर्षपछि च्याम्पियन्स लिगको सेमी फाइनलमा रियल बाहिरियो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। यो दुई तिहाईको होइन, षड्यन्त्रको सरकार हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दुई तिहाईको नभई षड्यन्त्रको र अपारदर्शी सरकार भएको टिप्पणी गर्नुभएको छ। रूपन्देहीको भैरवामा बिहिबार प्रेस सेन्टरले गरेको पत्रकार भेटघाटमा प्रचण्डले यो सरकार असंवैधानिक भएको आरोप समेत लगाउनुभयो। सरकार बनाउँदा काङ्ग्रेस र एमालेका एक दुईजना नेता बाहेक अरूलाई थाहा नदिई अपारदर्शी ढंगले बिचौलिया र भ्रष्टाचारीलाई बचाउन बनेको दावी गर्नुभयो। यो सरकारको जन्म नै संविधान कुल्चेर अप्राकृतिक ढंगले बनेको हो। प्रचण्डले भन्नुभयो, यो सरकार भ्रष्टाचारी बिचौलिया र दलाललाई बचाउन बनेको हो। मैले यो सरकारले विश्वासको मत लिने बेलामा नै संविधानको धारा 76(3) अनुसार कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने भनेको हो। कांग्रेससँगको गठबन्धनमा एमाले नेतृत्वको वर्तमान सरकार बनेदेखि नै जनतामा यो सरकारप्रति कुनै आशा नभएको प्रचण्डले जिकिर गर्नुभयो। प्रचण्डले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र बिचौलियाबीच घनिष्ठ सम्बन्ध रहेको पनि बताउनु भएको छ। भैरवामा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार भेटघाटमा प्रचण्डले बिचौलियाकै कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको पनि उल्लेख गर्नुभयो। सरकारले राम्रालाई नियुक्त गर्ने भन्दा पनि बिचौलियालाई अवसर दिने गरेको उहाँको आरोप छ। बिचौलियाकै इसारामा सरकारले राम्रा कर्मचारीलाई दुःख दिने गरेको प्रचण्डले बताउनुभयो। सरकार असंवैधानिक भएको आरोप लगाउँदै उहाँले यो सरकार दुई तिहाईको नभई षड्यन्त्र र अपारदर्शीको भएको उल्लेख गर्नुभयो। कांग्रेस र एमालेका एक दुईजना नेता बाहेक अरूलाई थाहा नदिई बिचौलियाकै इसारामा सरकारले राम्रा कर्मचारीलाई दुःख दिने गरेको प्रचण्डले बताउनुभयो। यस्तै प्रचण्डले राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन जरुरी रहेको तर अहिलेको सरकारले नचाहेको बताउनु भएको छ। जागरण अभियानका क्रममा रूपन्देही पुग्नुभएका प्रचण्डले भैरवामा प्रेस सेन्टर रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा जनतालाई थप अधिकार दिलाउन यसको अपरिहार्य रहेको बताउनुभयो। सरकार गठनका बेला जनतालाई झुक्क्याउन संविधान संशोधनको कुरा ल्याइयो, उनीहरूले गर्दैनन्। स्थिरताका लागि यसको संशोधन जरुरी छ। 10 वर्षमा समीक्षा गरेर संशोधन गरिनुपर्दछ, तर यो संशोधन अधिकार कुण्ठित बनाउनु होइन, अधिकार थप गर्नलाई हो। हामी त्यसमा प्रतिबद्ध छौँ। उहाँले भन्नुभयो, सरकार ढाल्ने कुनै हतारो छैन, रुचि पनि छैन। नेपाली जनताले दुःख त पाएका छन्, तर हामीलाई सरकार चाहिएर खबरदारी गरेका होइनौँ। दुई तिहाईको सरकार होइन, षड्यन्त्रको सरकार हो, संविधान मिचिएको सरकार हो। प्रचण्डले केपी ओली नेतृत्वको सरकार नयाँ वर्ष गर्दैन भनेर आफूले राजनीतिक विश्लेषण र कांग्रेस एमाले नेताहरूसँगको संवादका आधारमा बताएको बताउनुभयो। आफूले सरकारबारे टिप्पणी गर्दा सरकारमा नभएकाले प्रचण्डले कुण्ठा पोखेको भनेर एमाले प्रचार गरेको प्रति उहाँको आपत्ति थियो। यो सरकार मैले नयाँ वर्ष 2082 सम्म रहने आधार छैन र रहँदैन भनेर राजनीतिक विश्लेषणका आधारमा भनेको हो। नेपाली कांग्रेस र एमालेका कैयौं नेतासँग भएका संवादका आधारमा यो सरकार जाने स्थिति छैन भनेको हो। उहाँले भन्नुभयो, यो सरकार संवैधानिक थिएन, हामीले सुरुदेखि नै भनेका हौं सरकार अपारदर्शी छ। एमाले भित्रैका नेताहरूलाई थाहा नदिई बनाइएको हो। अहिलेको गठबन्धन लोकतान्त्रिक नै थिएन र छैन, जन्म नै अप्राकृतिक थियो, जनताको भरोसा थिएन र छैन। उहाँले झापादेखि रूपन्देही प्रवेश गर्दै गर्दा माओवादीप्रति जनताको अपार समर्थन रहेको पनि बताउनुभयो। उहाँले माओवादी केन्द्रलाई यो सरकार ढालेर अहिले सरकारमा आउने कुनै रुचि नभएको बताउनुभयो। उहाँले सरकार असाध्यै अपारदर्शी रहेको भन्दै दलाल र बिचौलियाको पहलमा बनेको भएकाले जनताले यो सरकारबाट आशा समेत गर्न नसकेको बताउनुभयो। हामीलाई सरकारमा जाने कुनै रुचि छैन, कुनै खालको हतारो पनि छैन, तर यसको अर्थ यो सरकार चलिरहोस्, नेपाली जनताले दुःख पाइरहन् भन्ने पनि एउटा जिम्मेवार र शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले त्यो मनसाय होइन। प्रचण्डले भन्नुभयो, संविधान अनुसार कांग्रेसको नेतृत्वमा बन्नुपर्थ्यो धारा 3 अनुसार, तर त्यसो गरिएन, त्यही भएर अवैधानिक थियो र हो। शिक्षकका समस्या समाधान गर्नुको साटो उल्टो अपमान गरिएको छ। प्रधानमन्त्री र सभामुखले दिएका अभिव्यक्तिले आन्दोलनरत शिक्षकलाई आक्रोशित बनाएको छ। राजावादीहरूको सक्रियताप्रति कडा टिप्पणी गर्दै उहाँले अराजकतावादीहरूको आन्दोलन अब उठ्न नसक्ने बताउनुभयो। राजावादीको बेलुन चैत्र 15 मै फुट्यो, अब उनीहरू तत्काल उठ्न सक्दैनन्, तर हामीले जुनसुकै बेला पनि खबरदारी गर्न जरुरी छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले देशमा अनावश्यक ढंगले गन्तव्यहीन हिंसा मचाएको आरोप लगाउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै देशमा हिंसा मचाउनु पर्ने कुनै कारण नै नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रा देशमा एउटा यस्तो समय आयो, अनावश्यक ढंगले हिंसा प्रारम्भ गरियो, हिंसा नै मचाउनु पर्ने कुनै कारण थिएन। त्यो हिंसा कुनै ठोस गन्तव्यमा पुग्नेवाला पनि थिएन। त्यो अलिक समय नेपाली जनताका लागि त्रासपूर्ण र बुद्धभूमि र शान्तिभूमि भनेर चिनिने ठाउँ अकारण अशान्तिको रूपमा परिणत भयो। त्यसको मारमा सबैभन्दा धेरै सेना प्रहरी नै परे। सेना प्रहरी मात्रै परेनन्, उनीहरूको परिवार पनि पीडादायक प्रभाव रह्यो। उहाँले नहुनुपर्ने द्वन्द्व भएपछि आफूहरूले धेरै मेहनत गरेर संवादबाट शान्ति प्रक्रियामा ल्याएको बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने पनि स्पष्ट पार्नु भएको छ। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने बताउनुभयो। ती आयोग गठन प्रक्रियामा अब ढिलाइ नहुने बताउँदै अधिनायकवाद परास्त भई लोकतान्त्रिक प्रणालीमा मुलुक गइसकेकाले अब कुनै बहकावमा लागेर कुनै पनि खालका हत्या, हिंसा, धार्मिक भड्काव र अराजकता स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यहाँ जनताका बीचमा गएर प्रतिस्पर्धा गर्न पाइन्छ। चुनाव जितेर एमाले एकल सरकार बनाएर विकास र समृद्धिका लागि अभूतपूर्व कामको थालनी गरेका बेला त्यसबाट त्रसित भएर प्रतिक्रियावादीको उक्साहटमा हामीलाई विस्थापित गरियो। अहिले संयुक्त रूपमा हामी सरकारमा छौँ। हामीसँग राष्ट्र निर्माण र एकताका इतिहास छन्। हामी यो सग्लो नेपाल नयाँ पुस्तालाई हस्तान्तरण गर्छौँ। हामी सीमाना खुम्चन र राष्ट्रिय स्वाभिमानमा आँच आउन दिने छैनौँ। हाम्रो सभ्य र सुसंस्कृत समाजलाई कायम राखेर अघि बढ्छौँ। प्रधानमन्त्री ओलीले विविधतायुक्त मुलुकमा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता आवश्यक भएको र एमाले त्यस कामको अगुवाई गरिरहेकाले भूतपूर्व सैनिक तथा प्रहरी संगठनले देश र पार्टीप्रतिको वफादारितालाई अझ बलियो बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले यही वैशाख 11 गते लोकतन्त्र दिवसका दिन एमाले युवाहरूको सम्मेलन गरी जनताको अधिकार र विकासका पक्षमा उत्सव मनाउन पनि आह्वान गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसले प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भनेको आधारमा सरकार बन्ने र ढल्ने नहुने बताउनु भएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पूर्व पदाधिकारी र मन्त्री सहितको बैठकपछि प्रवक्ता प्रकाश शरण महतले यस्तो बताउनु भएको हो। प्रमुख प्रतिपक्ष दलले त सरकारको प्रतिपक्षमा भएको हुनाले सरकार ढलिहालोस् भन्ने स्वाभाविक धर्म नै हो, महतले भन्नुभयो। उहाँ अर्थात् प्रचण्डले भनेको कुरामा टिप्पणी छैन। उहाँले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र ढल्ने हुँदैन। साथै उहाँले गठबन्धन सरकार भन्नासाथ सबै एउटैको मात्रै निर्णय लागू नहुने बताउँदै समन्वय आवश्यक भएको बताउनुभयो। गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, समन्वयको आवश्यकता छ, सबैको कुरा समेट्नुपर्ने आवश्यकता छ, नियुक्तिका कुरामा पनि सन्तुलनको आवश्यकता छ, डेलिभरी गर्नुपर्छ भन्ने कुरामा हामी अडिग छौँ, महतले भन्नुभयो। कांग्रेसले गठबन्धनभित्र रहेका दलहरूबीचमा समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पूर्व पदाधिकारी र मन्त्री सहितको छलफलमा गठबन्धनमा रहेका दलहरूबीच तालमेल र सहकार्यको आवश्यकता रहेको निष्कर्ष निकालिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। सरकारको पर्फर्मेन्स अझै बेटर हुनुपर्छ, बढी गठबन्धन दलबीच समन्वय र सन्तुलन हुनुपर्यो भन्ने कुरा भयो, अझै सशक्त रूपमा डेलिभरी सरकारले दिनुपर्छ भन्ने विषयमा कुराकानी भयो, उहाँले भन्नुभयो। गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको मात्रै कुरा लागू नहुने बारे बैठकमा छलफल भएको महतले बताउनुभयो। गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, समन्वयको आवश्यकता छ, सबै कुरा समेट्नुपर्ने आवश्यकता छ, नियुक्तिका कुरामा पनि सन्तुलनको आवश्यकता छ, डेलिभरी गर्नुपर्छ भन्ने कुरामा हामी अडिग छौँ, महतले भन्नुभयो। बैठकमा संगठन सम्बन्धी विविध विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। त्यसमा के गति प्रगति भयो भन्नेमा अधिवेशन हुन सक्ने आधार छन् कि छैनन् भन्ने हेऱ्यौँ, महतले भन्नुभएको छ। यसैबीच बैठकमा सरकारबारे असन्तुष्टि राखेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि पनि प्रश्न उठेको छ। पदाधिकारी बैठकमा सरकारको विशेष संयन्त्र र पार्टीमा नराखेर बाहिर बोलेको भन्दै नेताहरूले प्रश्न उठाएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता प्रकाश शरण महतले सरकारबारे असन्तुष्टि भई सम्बन्धित संरचनामा नै कुरा राख्नुपर्ने विषय उठेको बताउनुभयो। महामन्त्री द्वयको असन्तुष्टिबारे सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, यो विषयमा मैले नै भन्दै आइरहेको थिएँ, बाहिर कुरा राख्नुभन्दा सम्बन्धित संरचनामा कुरा राख्नु पर्यो, त्यो निष्कर्षको आधारमा बाहिर बोल्नुपर्ने वा नपर्ने त्यसपछि मात्रै गर्नुपर्छ भनेको थिएँ। उहाँहरूले आफ्नो कुरा राख्नुभयो। उहाँले आफूहरूले कुरा राखिसकेपछि महामन्त्रीहरूले महसुस गरेको बताउनुभयो। महामन्त्री थापाले सरकारको गति नपुगेको भन्दै राम राम भन्ने ठाउँमा पुगिसकेको र प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको भन्दै गम्भीर समीक्षा गर्नुपर्ने बताउनु भएको थियो। अर्का महामन्त्री शर्माले सरकारको पछिल्ला काम कारबाही समर्थन योग्य नरहेको टिप्पणी गर्नुभएको थियो। इतर पक्षका नेता डाक्टर शेखर कोइराला र उहाँ निकट नेताहरू पनि सरकारको चर्को आलोचनामा उत्रिरहेका छन्। पार्टीभित्र असन्तुष्टि बढेपछि बसेको बैठकले सरकारको विकल्प नखोज्ने तर समन्वय बढाउनु पर्ने निष्कर्ष निकालेको प्रवक्ता महतले बताउनु भएको छ। बैठकमा सभापति शेरबहादुर देउवाले आफूले प्रधानमन्त्री केपीसँग निरन्तर छलफल गरिरहेको भन्दै सरकारको समर्थनमा बोल्न निर्देशन दिनुभयो। उहाँले अहिले सरकारको विकल्प खोज्ने पक्षमा नरहेको भन्दै गभर्नर नियुक्ति लगायत देखिएका समस्या सहमतिबाट केही दिनमै टुङ्गिने ब्रिफिङ गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकामा रहेको ऐतिहासिक पोखरी इखा पुखुलाई लिच्छवीकालीन अवस्थामा फिर्ता गर्ने कार्य सुरु भएको बताउनु भएको छ। 3 करोड 64 लाख रुपियाँको लागतमा पुनर्निर्माण भइरहेको यो पोखरीको क्षेत्रफल करिब 7.5 रोपनी रहेको शाहले उल्लेख गर्नुभएको छ, जसमध्ये 6 रोपनी क्षेत्र पानीका लागि छुट्याइएको बताइएको छ। पोखरीको वरिपरि 2 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिने उहाँले उल्लेख गर्नुभएको छ। पोखरीमा आकाशे पानी सङ्कलन प्रणाली पनि बनाइनेछ। पोखरीको पुनर्निर्माणले जल प्रणाली पुनर्स्थापना गर्ने शाहको विश्वास छ। पानीको स्रोत व्यवस्थापन गर्न लिच्छवीकालीन अवस्थामा काठमाडौँको उत्तरी सिरान क्षेत्रपाटीमा यो पोखरी निर्माण गरिएको थियो। काठमाडौँ महानगरका नगर प्रहरी र कबाडी व्यवसायीबीच झडप हुँदा दुईजना घाइते भएका छन्। च्यासलमा कबाडी सामान भण्डारण गरिएको स्थान खाली गर्न महानगरपालिकाले जारी गरेको सूचनालाई अवज्ञा गरेपछि कबाडी सङ्कलन केन्द्रमा महानगर प्रहरीले डोजर लिएर गएको थियो। सोही क्रममा कबाडी सङ्कलन केन्द्रमा डोजर चलाउँदा बिहिबार सभा 11 बजे दुई पक्षबीच झडप भएको जिल्ला प्रहरी परिसर भद्रकालीका प्रवक्ता एसपी अपिलराज बोहराले बताउनुभयो। झडपको क्रममा महानगर प्रहरीका इन्सपेक्टर 50 वर्षीय ईश्वरी वाग्ले घाइते हुनुभएको छ। उहाँको टाउकोमा चोट लागेको छ। कबाडी व्यवसायीको सर्लाही रामनगर 4 का 35 वर्षीय होसनारायण यादव पनि घाइते हुनुभएको छ। उहाँको पनि टाउकोमा चोट लागेको छ। घाइतेको सिभिल अस्पताल मेन भवनमा उपचार भइरहेको बोहराले बताउनुभयो। झडपमा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा रौतहट मौलापुर 4 घर भई कोटेश्वर बस्ने 18 वर्षका सञ्जीव यादव र सर्लाही रामनगर गाउँपालिका 1 का 35 वर्षीय ज्योतनारायण यादव छन्। उनीहरूलाई प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा राखिएको प्रवक्ता बोहराले बताउनुभयो। यता कबाड व्यवसायी समाजले महानगरले कबाडी व्यवसायमाथि दमन गरेको आरोप लगाएको छ। घटनापछि एक विज्ञप्ति जारी गर्दै कबाड व्यवसायी र सङ्कलकमाथि भइरहेको गुण्डागर्दी र ज्यादतीलाई तत्काल रोक्न सरकार र सरकारवाला निकायसँग अनुरोध गरेको छ। नेपाली कांग्रेसका युवा नेता नीतिश कुमार गुप्ताले नेपालमा राजतन्त्र फर्किन सम्भव नरहेको जिकिर गर्नुभएको छ। नयाँ वर्ष 2082 सालको अवसरमा नेपाली कांग्रेस रौतहटले चन्द्रपुर नगरपालिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राजावादीहरूले राजतन्त्रको पक्षमा अराजकता प्रदर्शन गर्नुका साथै षड्यन्त्रको चेष्टा गरेमा पार्टी चुप नबस्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेस मध्य प्रदेश प्रचार प्रसार प्रमुख समेत रहनुभएका उहाँले सम्पूर्ण गणतन्त्र पक्षधर नेपाली षड्यन्त्रवादी विरुद्ध एकताबद्ध हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 11 गते राजतन्त्र फालेर गणतन्त्र स्थापना भएको अवसरमा आयोजना हुन लागेको युवा महोत्सवमा सहभागी हुन अपील गर्नुभएको छ। बिहिबार नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। हामी 11 गते राजाले अधिकार खोसेको थियो, जनतालाई फेरि रैती बनाएको थियो। हिजो अस्ति 2063 साल वैशाख 11 गतेसम्म राजाले अधिकार खोसेर रैतीमा परिणत गरेको थियो। त्यसलाई परास्त गरेर जनताका अधिकार जनतामा ल्याएर विजय हासिल गरेको दिन थियो। प्रधानमन्त्री ओलीले भन्नुभयो, त्यस दिन हामीले महोत्सवका रूपमा युवा महोत्सव मनाउँदैछौँ। त्यसमा हामी सबैको सहभागिताका लागि पनि आग्रह गर्न चाहन्छु। साथै उहाँले देशको विकास र समृद्धिका लागि एमाले कसिएर अघि बढेको पनि दावी गर्नुभयो। अगुवाई गर्न नेकपा एमाले कसिएको पनि छ, गरिरहेको पनि छ। नीतिगत कुरामा नेकपा एमाले एकदमै स्पष्ट छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, हरेक प्रश्नमा नेकपा एमाले स्पष्ट छ। राष्ट्रिय नीति के गर्नुपर्छ भन्ने कुरामा नेकपा एमाले स्पष्ट छ। सभापति रवि लामिछाने थुनामा रहनुभएका बेला सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामा प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तरङ्गित बनेको छ। कार्यकर्ता पंक्ति उहाँको यो निर्णयबाट आश्चर्यमा परे पनि नेतृत्व पंक्तिका लागि भने यो अप्रत्याशित होइन। आफ्नो राजीनामा पत्रमा सुमनाले नेतृत्वप्रति ठूलो असन्तुष्टि पोख्नु भएको छैन। एक व्यक्ति एक पदको अवधारणा अनुसार आफू सांसदकै भूमिकामा केन्द्रित हुन चाहेको उहाँले बताउनु भएको छ। तर पार्टी स्रोतहरूका अनुसार उहाँ रासोपामा केही समय यता खुसी हुनुभएको थिएन। सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेपछि पार्टीका आन्तरिक बैठकहरूमा सुमनाको फरक स्वर निस्कन थालेको थियो। स्रोतले भन्यो, सभापतिज्यूको पक्षमा अरू नेताहरू जस्तो खुलेर उहाँले बचाउ गर्नु भएन। बन्धनमा परेर एकाध पटक सडकमा निस्कनु भए पनि उहाँ सभापतिको न्यायका लागि रासोपाले गरेको आन्दोलनको विपक्षमा हुनुहुन्थ्यो। खास गरी उहाँ रवि पक्राउ परेपछि पार्टी जिम्मेवारीबाट अलग हुनुपर्ने पक्षमा हुनुहुन्थ्यो, तर बाहिर खुलेर बोल्न सक्नु भएको थिएन। उहाँले अनौपचारिक कुराकानीमा सभापतिले पार्टीको जिम्मेवारी त्याग्नुपर्ने धारणा पटक पटक राख्नु भएको थियो। स्रोतले भन्यो, तर खासै कसैले पनि त्यसमा सहमति नजनाएपछि उहाँले औपचारिक रूपमा प्रस्ताव ल्याउन सक्नु भएन। पार्टीको अर्को स्रोतको दावी अनुसार सभापति लामिछाने पक्राउ परेर सांसदबाट समेत निलम्बित भएसँगै अचानक सुमनाको महत्वाकांक्षा बढेको थियो। उहाँ पार्टीको संसदीय दलको नेता वा कार्यवाहक सभापतिसम्मको ताकमा बस्नु भएको थियो। दुवै नपाएपछि उहाँको असन्तुष्टि चुलिएको हो। रविको हिरासतवास लम्बिएपछि रासोपाले कार्यवाहक सभापतिको जिम्मेवारी माथिल्लो वरीयताका उपसभापति डीपी अर्याललाई दियो। रवि लामिछानेले हिरासतबाटै अर्याललाई टीका लगाएर कार्यवाहक सभापति बनाएको भन्दै उहाँ चिडिनु भएको थियो। त्यसपछि उहाँ संसदीय दलको नेता बन्नेतर्फ मोडिएको स्रोतले बताएको छ। टीका लगाएर नभई विधान अनुसार प्रतिस्पर्धा गराएर संसदीय दलको नेता चयन गर्नुपर्ने अडान लिनुभएको थियो। सुमनाले केन्द्रीय सदस्यहरूको म्यासेन्जर ग्रुपमै भिजनसहित संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने जानकारी गराउनु भएको थियो। तर समानुपातिक सांसदलाई संसदीय दलको नेता बनाउने पक्षमा धेरै केन्द्रीय सदस्यहरू उभिन सकेनन्। फलत उहाँको योजना फेल खायो। रासोपाले अहिलेसम्म अर्को संसदीय दलको नेता चयन गरेको छैन। तात्कालिक रूपमा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ नै प्रभावकारी रूपले संसदमा रासोपाको नेतृत्व गरिरहनु भएको छ। अदालतको आदेशमा रवि लामिछाने हिरासतबाट निस्किएपछि तत्काल पार्टीमा सक्रिय हुनु भएन। केही समय उहाँले ब्रेक लिनुभयो र डीपीले नै पार्टी हाँक्नु भएको थियो। सुमनाले भने पार्टी गतिविधिहरूमा धेरै चासो दिन छाड्नु भएको थियो। संसदमा भने पहिलो जस्तै प्रखर भूमिका जारी राख्नुभयो। गत 18 चैत्रमा रवि लामिछाने पार्टी सभापतिको भूमिकामा फर्कनुभयो। पार्टीमा कमब्याक गर्ने क्रममा घण्टीघरको प्राङ्गणमा उहाँले छोटो भाषण पनि गर्नुभएको भएको थियो। त्यहाँ रासोपाका थुप्रै नेता कार्यकर्ताको उपस्थिति थियो, तर सुमना देखिनु भएन। यद्यपि उहाँ त्यसपछिको बैठकमा बस्नु भएको थिएन। सो बैठकमा लामिछानेले पार्टीका संरचनाहरूमा व्यापक हेरफेर गर्न चाहेको बताउनु भएको थियो। बैठकपछि सुमनाले रविलाई उहाँकै कार्यकक्षमा बेग्लै भेटघाट गरेको स्रोतले बताएको छ। उहाँले सभापतिज्यूलाई मौखिक रूपमा त्यही बेला आफ्नो धारणा राखेर राजीनामा दिने जानकारी गराउनु भएको थियो, स्रोतले भनेको छ। रवि पार्टी सभापतिको भूमिकामा पुनः फर्किने कुरामा सुमना सहमत हुनुहुन्थेन। अहिले राजीनामा दिनुको मुख्य कारण पनि यही नै हो। रासोपाले 23 चैत्रबाट देशव्यापी जनयात्रा कार्यक्रम गर्ने घोषणा गर्यो। त्यसको शुभारम्भ चितवनबाट रविले नै गर्ने तयारी थियो, तर जनयात्राकै अघिल्लो दिन उच्च अदालतले रविलाई थुनामा राख्ने फैसला गर्यो र त्यही रात प्रहरीले पक्राउ पनि गर्यो। स्रोतका अनुसार सुमनाले जनयात्रा सुरु हुने दिनमै पार्टीको सहमहामन्त्रीबाट राजीनामा दिने तयारी गर्नुभएको थियो। सभापतिलाई नै राजीनामा बुझाउने उहाँको सोच थियो, तर राति नै सभापति पक्राउ परेपछि उहाँ रोकिनुभयो। बिहिबार केन्द्रीय समिति बैठकको छेकोमा उहाँको राजीनामाको खबर बाहिरिएको हो। यद्यपि उहाँले औपचारिक रूपमा राजीनामा बुझाइसकेको बारे धेरै नेताहरू पनि अनभिज्ञ छन्। सहमहामन्त्रीबाट हटे पनि सुमना पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारीमा कायम रहनुहुनेछ, तर उहाँ लामो समय रासोपामा टिकिरहने धेरै नेताहरूलाई विश्वास छैन। कारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति उहाँको अतिरिक्त रुझान। धेरैले उहाँ 84को चुनावमा रविलाई छोडेर बालेनको समीपमा पुग्ने आकलन गरिरहेका छन्। एक केन्द्रीय सदस्यले भन्नुभयो, 84को चुनावमा बालेनले नयाँ पार्टी खोल्छन् र त्यसमा लाग्ने भनेर बस्नु भएको छ। अब रासोपामा उहाँको आबद्धता प्राविधिक मात्र हुन्छ। बालेनले पार्टी खोल्नुहुन्छ वा खोल्नु हुँदैन, कुनै नितो छैन। अहिलेसम्म त्यस्तो कुनै तयारी गरेको पाइँदैन। उहाँ मेयरकै चुनावमा फेरि उठ्न वा केही पनि नगर्न पनि सक्नुहुन्छ। त्यस्तो अवस्थामा सुमना रासोपाबाट अलग हुनुहुन्छ वा हुनुहुन्न भन्ने प्रश्न छैन। बालेनप्रतिको आकर्षण र रविप्रतिको वितृष्णा सुमनाले हालै एक पोडकास्ट अन्तर्वार्तामा अव्यक्त रूपले पोख्नु भएको थियो। यो अन्तर्वार्ता अहिले फेरि चर्चामा आएको छ। रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको पदबाट राजीनामा दिने, आफू प्रतिनिधि सभाको जिम्मेवारीमै फर्कने प्रस्ताव लग्नु भएको छ। पार्टीका कार्यवाहक सभापति डीपी अर्यालसँग पुगेको प्रस्तावमा उहाँले एक व्यक्ति एक पदको जिम्मेवारीलाई व्यवहारमा उतार्न चाहेको उल्लेख गर्नुभएको छ। श्रेष्ठले आफू सांसदले सार्वजनिक नीति बनाउन खेल्ने भूमिकामा सीमित हुन चाहेको, पार्टीको मुभमेन्ट गर्ने जिम्मा अरूलाई दिन चाहेको बताउनु भएको छ। श्रेष्ठले राजकीय तथा व्यवस्थापकीय जिम्मेवारीको पाटो एक किसिमको अनि पार्टीको अभियानकारी जिम्मेवारी दोस्रो किसिमको भएको भन्दै यसमा भिन्नता ल्याउन सिक्नुपर्ने उल्लेख गर्नुभएको छ। श्रेष्ठले भन्नुभएको छ, सार्वजनिक नीति निर्माणमा भूमिका खेल्ने सांसदले पार्टीको समेत पद ओगट्दा राम्रो सन्देश जाँदैन, त्यसमा अर्को व्यक्ति आउनुपर्छ। पार्टीमा उहाँले बुझाएको प्रस्तावमा अर्को कुनै सक्षम व्यक्तिलाई ल्याउनका लागि ढोका खोलिनुपर्ने उल्लेख छ। उहाँले आफ्नो विषय व्यक्तिगत नभई सैद्धान्तिक कोणबाट हेरिनुपर्ने भन्दै दुई महत्त्वपूर्ण जिम्मेवारी एकै व्यक्तिले लिनु मानवीय हिसाबले समेत उचित नहुने उल्लेख गर्नुभएको छ। यद्यपि यसअघि शिक्षा मन्त्री हुँदा समेत श्रेष्ठ महामन्त्री पदमा बहाल नै हुनुहुन्थ्यो। पार्टी सभापति रवि लामिछाने त्यसबेला उपप्रधान तथा गृहमन्त्री थिए। श्रममन्त्री डीपी अर्याल पार्टीको उपसभापति हुँदै हुनुहुन्थ्यो। यद्यपि श्रेष्ठले त्यसबेला समेत एक व्यक्ति एक पदको बहस चर्चामै रहेको भन्दै अब पार्टीमा यसको कार्यान्वयन प्रक्रिया अघि बढाउनु पर्ने बताउनु भएको छ। नत्र रासोपा अरू पार्टी जस्तै बन्न जाने उहाँको भनाइ छ। उपसभामुख इन्दिरा राणा वा संसदका प्रमुख सचेतक सन्तोष परियारहरूको हकमा भने यो लागू नगरे हुन्छ, किनभने उहाँहरू आफ्नो सक्षमताका साथै विशेष वर्ग समुदायबाट आउनु भएको छ। श्रेष्ठको प्रस्तावमा उल्लेख छ। बाँकीको हकमा चाहिँ यस्तो मान्यता लागू हुनुपर्छ। हामीले पार्टीको दस्तावेजमै उल्लेख गरिसकेका छौँ। सुमना श्रेष्ठको यो प्रस्तावबारे रासोपाभित्र कोण प्रतिकोणबाट छलफल चलिरहेको छ। केहीले श्रेष्ठले आफूले भन्दै आएको विषय अघि बढाएको भनेका छन्। थुप्रै केन्द्रीय सदस्यहरूले चाहिँ पार्टीको नेतृत्वले चरम प्रतिकूलता बेहोरिरहेको र अनि नागरिकमा फेरि निराशा भरिन सक्ने बेलामा आशा बाँड्न छाडेर सुमनाले हचुवामा अराजनीतिक बाटो समातेको पनि टिप्पणी गरेका छन्। सुमनाजीको नियत आफैमा खराब नहोला, तर उहाँले सही निर्णय लिनु भएन। आशा गरौँ उहाँले फिर्ता लिनुहुनेछ। एक नेताले भन्नुभएको छ, सांसद भनेको कुनै अराजनीतिक पद होइन, त्यो पार्टीकै समर्थकहरूको शक्ति र अनुमोदनबाट आएको पद हो। अहिले पार्टीको नीति र विचारमाथि नै चुनौती दिन खोजिएका बेला जमेर प्रतिवाद पो गर्न अघि सर्नुपर्ने उहाँले भाग्ने विचार गर्नुभयो। यसअघि रवि लामिछाने 17 चैत्रमा पार्टी सभापतिमा पुनर्बहाली हुने निर्णय भएकै दिन श्रेष्ठले राजीनामा दिने प्रस्ताव लानु भएको थियो। लामिछानेले पार्टीको मान्यता एक व्यक्ति एक पद नै भए पनि अहिले यसलाई केही समय थाती राख्दा समर्थकमा बलियो सन्देश जान सक्ने भएकाले पुनर्विचार गर्न सुझाव दिनुभएको थियो। त्यसपछि उहाँ रोकिनु भएको थियो। अहिले लामिछाने कारागारमा रहेका बेला उहाँको राजीनामा आउने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र चैत्र 15 गतेदेखि प्रहरी हिरासतमा रहनु भएको छ। हिरासतमा राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जबरालाई पनि सँगै राखिएको छ। भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा उहाँहरू दिनभर सँगै हुनुहुन्छ। उहाँहरूको बिस्तारा चाहिँ फरक राखिएको छ।
बुधबार साँझ भेट्न गएका शुभेच्छुकहरूलाई मिश्रले अध्ययन र कविता लेखेर हिरासतमा दिन कटाउने गरेको सुनाउनुभयो। उहाँले हाँस्दै भन्नुभयो, कविता लेख्छु, धवलजीलाई सुनाउँछु। हिरासतमा मिश्रको साथमा अहिले तत्कालीन राजा वीरेन्द्र शाहका सैनिक सचिव विवेक कुमार शाहको पुस्तक मैले देखेको दरबार, अङ्ग्रेजी साहित्य र नेपाली साहित्यका पुस्तक छन्। उहाँमाथि तिनकुनेमा प्रदर्शनकारीलाई उत्तेजित बनाएर निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड गरेको र मानिसको मृत्यु हुने अवस्था सिर्जना गरेको आरोप छ। उहाँलाई प्रहरीले राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। मिश्र चैत्र 15 गतेलाई सम्झँदै भन्नुहुन्छ, मैले मञ्चमा उभिएर अगाडि आउनुस् भन्ने बाहेक केही बोलेको छैन। प्रदर्शनमा पछाडि हट्नुहोस् भन्नुभयो र अगाडि आउनुहोस् भन्नु परेन। आफूले त्यसबारे जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीहरूसँग पनि कुरा राखेको मिश्रले बताउनुभयो। हिरासतमा आफू अनुशासित भएर बसेको मिश्रले शुभचिन्तकहरूलाई बताउनु भएको छ। मिश्रको भनाई उद्धृत गर्दै एक शुभचिन्तकले भेटपछि भन्नुभयो, प्रहरीले भनेअनुसार बेल्ट पनि लगाउँदिन, एकदमै अनुशासित भएर बसेको छु। प्रदर्शनको नेतृत्व गर्नुभएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका प्रमुख दुर्गा प्रसाईलाई मिश्र र धवलसँगै राखिएको छैन, उहाँलाई छुट्टै राखिएको प्रहरी अधिकृतहरू बताउँछन्। हिरासतमा रहेका प्रसाईलाई तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका बारेमा कुनै ग्लानि छैन। बरु उहाँ बिन्दास शैलीमा सबै दोष राज्यलाई दिँदै छुट्नेमा आत्मविश्वासी देखिनुहुन्छ। भारतको आसाममा 28 चैत्रमा पक्राउ परेर 29 चैत्रमा काठमाडौँ ल्याउने क्रममा समेत उहाँले आफै आएको दावी गर्नुभएको थियो। प्रहरीले सरकारी वकिल कार्यालयदेखि अदालत लाने ल्याउने क्रममा क्यामेरा अगाडि मुसुक्क हाँसेर पोज दिइहाल्ने प्रसाई शैली हिरासतमा पनि उस्तै रहेको प्रहरी अधिकारीहरू बताउँछन्। प्रसाई पक्राउ परेपछि अदालत जाने क्रममा समेत अन्टसन्ट बोलेर हैरान पार्न सक्ने चिन्ता प्रहरी अधिकारीलाई थियो। हुन पनि पक्राउ परेपछि झापाको चन्द्रगढी स्थित विमानस्थलबाट काठमाडौँ ल्याउने क्रममा विमानभित्रैबाट प्रधानमन्त्री केपी ओलीलाई यो फोटो पठाइदिनु भन्दै अभिव्यक्ति दिनुभएको थियो। त्यस्तै किसिमको अभिव्यक्ति दिन सक्ने भन्दै प्रहरीले प्रसाईलाई निकै सतर्क भएर अदालत लाने ल्याउने गरिरहेका छन्। उहाँको यो शैली हिरासतमा पनि यथावत रहेको प्रहरी अधिकारीहरू बताउँछन्। आफूलाई भेट्न आउनेहरूसँग प्रसाईले सरकारप्रति निकै आक्रामक भएर बोल्ने गरेको स्रोतले बताउँछ। सरकार र नेताहरूको निकै आलोचना गरेको सुनिन्छ। भेट्न आउनेलाई उही ठट्यौली शैलीमा बोल्ने गर्नुहुन्छ, परिसर स्रोत भन्छ। दुईजनाको ज्यान गएको तिनकुने घटनाका मुख्य कमान्डर प्रसाईमा यसबारे समेत कुनै चिन्ता नदेखिएको प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी स्रोतका अनुसार उहाँलाई भेट्न परिवार र आफन्त हिरासत पुगेका छन्। नियमित जसो आफन्त र परिवारका मान्छेहरू भेट्न हिरासत पुगे पनि राजावादी भनिएका कुनै उच्च तहका नेता अहिलेसम्म प्रसाईलाई भेट्न नआएको परिसरका एक अधिकृत बताउनुहुन्छ। गत 15 चैत्रमा तिनकुनेमा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले यस्तो निष्कर्ष निकालेको हो। यस्तो निष्कर्ष निकाल्नु अगाडि समितिले गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, नेपाल प्रहरीका महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहितका पदाधिकारीहरूसँग छलफल गरेको थियो। छलफलको निर्णय सार्वजनिक भएको छ, जहाँ 15 चैत्रमा राजावादी पक्षधरहरूले गरेको प्रदर्शनका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको लगायतका विषय समावेश छ। प्रदर्शनका क्रममा एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको थियो। कैयौं घाइते भए पनि सार्वजनिक सम्पत्तिमा आगजनी र तोडफोड गरिएको थियो। सरकारी गाडी, व्यावसायिक प्रतिष्ठानमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। राजावादी प्रदर्शनकारीहरूले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय र जडीबुटी उद्योगमा आगजनी गरेका थिए। यस्तै विभिन्न व्यक्तिका निजी सम्पत्तिमा पनि क्षति पुर्याइएको थियो। सञ्चार माध्यम लगायतमा समेत आगजनी र तोडफोड जस्ता गतिविधि भएको भन्दै संसदीय समितिले यो नेपालको संविधानले प्रदान गरेको मानवाधिकार विरुद्ध रहेको भनेको हो। संविधानको भाग 3 को मौलिक हक अन्तर्गत धारा 25 मा सम्पत्तिको हक छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 लगायतका अन्तर्राष्ट्रिय कानूनहरूले प्रदान गरेको नागरिकको नैसर्गिक अधिकारमा समेत असर पुग्न गई मानवाधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिको निष्कर्ष छ। यो निष्कर्षसहित संसदीय समितिले तिनकुने घटनाप्रति दुःख व्यक्त गरेको छ। साथै प्रदर्शनमा भएको मानवाधिकार उल्लङ्घनको घटनामा दोषी उप आवश्यक छानबिन गरी कानूनी कारवाही गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गरेको छ। आगामी दिनमा सभा, विरोध प्रदर्शन र धरनाका लागि तिनकुने क्षेत्रमा अनुमति नदिन समेत संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। तिनकुने स्थानको नजिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा नेपाल आयल निगम जस्ता संवेदनशील क्षेत्र भएकाले आगामी दिनमा सो क्षेत्रमा सभा, विरोध प्रदर्शन र धरना आदि कार्यक्रम गर्न अनुमति नदिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गर्दछ, समितिको निर्णयमा भनिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। राजसंस्था पुनर्स्थापनाको मागसहित आफ्ना नेताहरूको रिहाईको मागसहित राप्रपाले यो प्रदर्शन गर्न लागेको हो। बिहिबार बसेको कार्यसम्पादन समितिको बैठकले सो निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा गरिने पनि उहाँले बताउनु भएको छ। लिङ्गदेनले भन्नुभयो, निषेधित क्षेत्रमा प्रदर्शन गरेर हामी सामूहिक रूपमा थुनामा रहन तयार भएका छौँ। राजेन्द्र लिङ्गदेन थुनिन तयार छ। उहाँले आफूहरूको प्रदर्शन शान्तिपूर्ण नै हुने बताउनुभयो। राप्रपाले पार्टीका नेताद्वय रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणाको निशर्त रिहाईका लागि कानुनी र राजनीतिक सङ्घर्ष गर्ने निर्णय पनि गरेको छ। विद्यालय शिक्षा ऐन माग गर्दै राजधानीमा शिक्षकहरूको आन्दोलन सुरु भएको 16 दिन पुगेको छ। नेपाल शिक्षक संघको आह्वानमा भएको आन्दोलन स्थगित गर्न सरकारले आह्वान गरे पनि अस्वीकार गर्दै निरन्तरता दिएको हो। शिक्षकहरूले उधारो सहमति नमान्ने भन्दै ऐन जारी भएपछि मात्रै विद्यालय फर्कने अडान लिएका छन्। सधैँझैँ बिहिबार पनि माइतीघरमा भेला भएर शिक्षकहरूले सडक मार्फत सरकारलाई दबाब दिएका छन्। यता शिक्षक तथा कर्मचारीहरूको काठमाडौँ केन्द्रित आन्दोलन थप चर्कँदै गएको छ। देशभरका शिक्षकहरू जम्मा भएर बिहिबार आन्दोलनलाई थप चर्काउँदै लगेका हुन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा बिहिबार पनि यातायात सेवा ठप्प छ। उनीहरूले पुरै सडक ढाकेर प्रदर्शन गरिरहेकाले यातायात सेवा प्रभावित भएको हो। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा शिक्षक तथा कर्मचारीहरूले 20 चैत्रदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेका छन्। मन्त्री परिषद र मन्त्रालयबाट सम्बोधन गर्न सकिने शिक्षकका मागका विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 7 बुँदे प्रस्ताव तयार गरे पनि नेपाल शिक्षक महासंघले असहमति जनाउँदै आएको छ। उनीहरूले आन्दोलनलाई पहिलाभन्दा थप सशक्त बनाउँदै गरेका छन्। शिक्षकहरू माइतीघर बबरमहल बिजुली बजार सडक ढाकेरै प्रदर्शनमा उत्रिएका छन्। महासंघले सरकारबाट पटक पटक उधारो आश्वासन पाउँदै आएको भन्दै शिक्षक महासंघले भने शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने जनाएको छ। आन्दोलनको नेतृत्व गरिरहेको महासंघले आन्दोलन निर्णायक मोडमा पुगेको भन्दै थप शिक्षक कर्मचारीहरूलाई काठमाडौँमा केन्द्रित भएर आन्दोलन चर्काउन आह्वान गरेको छ। विद्यालयमा हडताल गरेर शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयहरूमा नयाँ भर्ना अभियान रोकिएको छ। वार्षिक परीक्षाको नतिजा प्रकाशन, एसईको उत्तर पुस्तिका परीक्षण लगायतका सम्पूर्ण शैक्षिक गतिविधि पनि प्रभावित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा असारको पहिलो साता सार्वजनिक गर्ने तयारी गरे पनि अहिलेसम्म उत्तर पुस्तिका परीक्षण सुरु नै नभएकाले नतिजा सार्वजनिक ढिलो हुने सम्भावना छ। यस्तै शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को वार्षिक परीक्षा रोकिने सम्भावना बढेको छ। वैशाख 11 गतेदेखि वार्षिक परीक्षा हुँदैछ, तर शिक्षक कर्मचारीहरूको आन्दोलनका कारण उक्त मितिमा परीक्षा हुने वा नहुनेमा अन्यलता देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले शिक्षकहरू नै सहभागी नहुने भएपछि परीक्षा सञ्चालन गर्न नसकिने बताउनुभयो। शिक्षकहरू नै नभएपछि परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ? अहिलेसम्म उहाँहरूको समस्या समाधान भएर परीक्षामा आउनुहुन्छ भन्नेमा आशावादी छौँ, अध्यक्ष शर्माले भन्नुभयो। तोकिएको मितिमा परीक्षा सञ्चालन नभएको खण्डमा त्यसको असर सम्पूर्ण शैक्षिक क्षेत्रमा पर्ने उहाँको भनाइ छ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको शैक्षिक क्यालेन्डरमा असर पर्ने बताउँदै उहाँले चाँडै समस्याको समाधान भएर काममा फर्कनेमा बोर्ड आशावादी छ। शिक्षकहरू परीक्षामा सहभागी हुने वा नहुनेमा अन्यल भइरहेका बेला बोर्डले भने आन्तरिक तयारी अगाडि बढाएको छ। आन्तरिक तयारी बोर्डले गरिरहे पनि तोकिएको मितिबाट परीक्षा हुने वा नहुनेमा बोर्ड नै अन्यलता देखिएको छ। बोर्डले परीक्षामा सहभागी हुन शिक्षकहरूलाई अनुरोध समेत गरेको छ। एक विज्ञप्ति जारी गर्दै बोर्डले परीक्षामा सहभागी भएर परीक्षालाई सफल पार्न अनुरोध गरेको हो। आफ्ना पेसागत हकहित र सुरक्षा सँगसँगै आफ्ना आज्ञापालक विद्यार्थीको भविष्य एवं प्राथमिकताको संवेदनशील पक्षलाई आत्मसात गर्दै पेसागत उत्तरदायित्वकै रूपमा उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारीमा खटिन शिक्षकहरूमा अनुरोध गरेको हो। साथै विद्यार्थीहरूलाई परीक्षा तयारीका लागि धैर्यताका साथ निरन्तर लाग्न अनुरोध गरेको छ। यसका लागि अभिभावक तथा अन्य सरकारवाला पक्षबाट समन्वय र सहयोगको अपेक्षा बोर्डले गरेको छ। कक्षा 12 का विद्यार्थीहरू विद्यालय तहको अन्त्यमा राष्ट्रिय रूपमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा दिनका लागि उत्सुकताका साथ पर्खाइमा छन्। विद्यार्थीलाई गरेको मेहनत तथा सरकारले गरेको लगानी समेतको सूचक भएको कक्षा 12 को परीक्षा अत्यन्तै संवेदनशील र मानवीय पक्ष भएको बोर्डले जनाएको छ। जिल्ला अस्पताल रुकुम पश्चिमका स्वास्थ्यकर्मीहरूले 6 महिनादेखि तलब भत्ता नपाएको भन्दै आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका छन्। छात्रवृत्तिका 13 जना स्वास्थ्यकर्मीले तलब नपाएको भन्दै बिहिबारबाट आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका हुन्। मेडिकल अधिकृत, डेन्टल अधिकृत र जनस्वास्थ्य अधिकृत गरी 13 जनाले कार्तिकदेखि चैत्रसम्मको पारिश्रमिक नपाएको भन्दै वैशाख 3 गतेसम्मको अल्टिमेटम सहित स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिम मार्फत सामाजिक विकास मन्त्रालय, अस्पताल व्यवस्थापन समिति, मुख्यमन्त्री परिषदको कार्यालयलाई ध्यानाकर्षण गराएका थिए। उक्त अल्टिमेटम समय भइसक्दा पनि सम्बन्धित निकायले कुनै पहल नगरेका कारण सेवा बहिष्कार गर्न बाध्य भएको मेडिकल अधिकृत डाक्टर प्रदीप श्रेष्ठले बताउनुभयो। कार्तिक महिनाबाट तलब पाएका छैनौं, घर परिवार र साथीभाइबाट कतिन्जेल दिन सापाटी मागेर चल्ने श्रेष्ठले भन्नुभयो। पटक पटक लिखित मौखिक जानकारी दिँदा पनि कुनै सुनवाई नहुँदा आजबाट बाध्य भएर सेवा बहिष्कार गरेका हौं। छात्रवृत्ति करारमा कार्यरत मध्येका तलब भत्ता नपाउनेमा मेडिकल अधिकृत 7, डेन्टल सर्जन 2 र जनस्वास्थ्य अधिकृत 3 जना रहेका छन्। यसअघि यही कार्यालयमा काम गरेर विदाई भएका 3 मेडिकल अधिकृत र 1 डेन्टल सर्जन गरी 4 जनाले पनि अहिलेसम्म तलब भत्ता नपाएको उहाँको भनाइ छ। पाउनुपर्ने पारिश्रमिक नै नपाउँदा निकै कठिन भइरहेको छ। माग सम्बोधन नहुँदासम्म हामी काममा नफर्कने निर्णय गरेका छौँ। उहाँले भन्नुभयो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले अघिल्लो महिनामा नै छात्रवृत्तिका चिकित्सकको तलब भत्ता प्रदेशमा गइसकेको बताउनुभयो। कर्णाली प्रदेशका छात्रवृत्तिका स्वास्थ्यकर्मीका लागि 12 करोड पठाएका छौँ। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतमा नै सोध्नु पर्ला, डाक्टर पौडेलले भन्नुभयो। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका प्रमुख डाक्टर रविन खड्काले 2 दिन अघि सबै जिल्लामा रकम निकासा भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, सबै जिल्लामा पैसा गइसकेको छ, केही दिनमै उहाँहरूले भुक्तानी गर्नुहोला। काठमाडौँको टोखाबाट बरामद गरिएको 25 करोड बराबरको युरो र डलर प्रकरणमा ट्रक चालक फुच्चे भनिने कुसाङ लामा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले उनलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरेको हो। उक्त रकमको मालिक भनिएका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 घर भएका नारायण पौडेल फरार छन्। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनाका लागि सिरियामा खटिएको टोलीका कम्तीमा 30 सैनिक अधिकारी नेपाली सेनाको छानबिनमा परेका छन्। सिरियामा जारी तनावका बीच स्थानीय समूहले हतियार खोसेका कारण टोली फर्किए लगत्तै नेपाली सेनाको जङ्गी अड्डाले छानबिन थालेको हो। सैनिक प्रवक्ता गौरव कुमार केसीको भनाइमा हतियार त्यसबेलै फिर्ता भइसके पनि जङ्गी अड्डाले मिसनमा खटिएको टोलीबाट कुनै कमजोरी वा त्रुटि भएको हो वा होइन भन्ने हिसाबले छानबिन गरेको हो। हालसम्म आन्तरिक छानबिन मात्र भइरहेको विषय हो। झन्डै 30 जना माथि सोधपुछ र बयान लिने काम भएको छ। उहाँले भन्नुभयो, उहाँहरूलाई सोधपुछ गर्दै छाडिएको छ। तर जङ्गी अड्डा स्रोतका अनुसार मिसन कमान्डर प्रमुख सेनानी दिनेश कुमार खड्कासहित कम्तीमा 4 अधिकारी अझै जङ्गी अड्डाको सैनिक प्रहरीगणको नियन्त्रणमा छन्। सैनिक प्रहरीगण सैनिक अधिकारीहरूले गरेको अपराधको अनुसन्धान गर्ने निकाय हो। गणको नियन्त्रणमा राखेर अहिले सेनाले कोर्ट अफ इन्क्वायरी गठन गरेर उनीहरूमाथि छानबिन गरिरहेको छ। मुख्य अधिकृतहरू अझै नियन्त्रणमा छन्, अरूलाई छाडिएको छ। एक सैनिक अधिकृतले भन्नुभयो, छानबिनका क्रममा कैफियत देखिए कोर्ट मार्शल हुन्छ, नभई थप कारबाही अघि बढ्दैन। खड्का नेतृत्वमा रहेको 197 शान्ति सैनिकको टोली 2 साता अघि स्वदेश फर्किएको थियो। सिरियामा जारी तनावका बीच उनीहरूले समय सकिएपछि समेत झन्डै 6 महिना काम गर्न पाएका थिए। खड्का नेतृत्वको टोली फर्किए लगत्तै प्रमुख सेनानी रविजङ खड्काको नेतृत्वमा 202 जनाको टोली सोही दिन मिसन इलाकातर्फ गइसकेको छ। हाल सिरियाको मिसनमा सैनिक पर्यवेक्षक, स्टाफ अधिकृत र विभिन्न युनिटहरूबाट गरेर जम्मा 448 सैनिक खटिएका छन्। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत United Nations Disengagement Observer Force मिसनमा खटिएको नेपाली टोलीमाथि 22 मङ्सिर 2081मा हतियारधारी समूहले आक्रमण गरेको थियो। त्यसबेला मिसनमा खटिएको शान्ति सैनिक टोलीले उनीहरूलाई चेतावनी दिएको थियो। यद्यपि जबरजस्ती प्रवेश गरेर केही अत्याधुनिक हतियार र गोली लुटपाट गरेका थिए। यो मामलामा संयुक्त राष्ट्रसङ्घले समेत छानबिन गरेको थियो। नेपाली सेनाका उपरथी निर्मल कुमार थापा स्वयं उक्त मिसनका फोर्स कमान्डर हुनुहुन्थ्यो। अधिकृतका अनुसार सिरिया र इजरायलको विवादित क्षेत्र गोलान हाइटमा खटिएको टोलीलाई इन्गेजमेन्ट अर्थात् प्रतिकारवाहीका लागि कुनै निर्देशन थिएन। त्यही कारणले हतियार खोज्दा प्रतिकार गर्न नसकिएको बयान दिनेहरूको दावी छ। तर हदारस्थित 10A सुरक्षा पोस्टमा हतियारधारी समूह नै प्रवेश गरेर हतियार लुट्दा त्यसलाई रोक्न नसक्नु कमजोरी भएको जङ्गी अड्डाका अधिकृतहरू बताउँछन्। युएनबाट छानबिन भएर हतियार र गोली समेत फिर्ता आइसकेको छ, एक अधिकृत भन्छन्। तर भविष्यमा समेत यस्तो घटना नदोहोरियोस् भन्ने हिसाबले कमजोरीबारे समेत जाँच हुनु आवश्यक भएकाले छानबिन भइरहेको हो। नेपाल 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य बने यता शान्ति मिसनमा नेपाली फौज पनि खटिँदै आएको छ। पछिल्लो समय नेपाली सेना विश्वमै सबैभन्दा बढी शान्ति सैनिक पठाउने सङ्गठनमा पर्छ। हाल नेपाली सेनाका 5918 सैनिक विश्वका 11 विभिन्न मुलुकमा शान्ति स्थापनार्थ खटिएका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 11 हिरापुरबाट करिब 244 किलोग्राम अवैध लागुऔषध गाँजासहित सोही नगरपालिका 1 नवलपुर बस्ने 25 वर्षीय सुशील चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। गैराती इलाका प्रहरी कार्यालय लालबन्दीबाट खटिएको प्रहरीले मरिनबाट लालबन्दीतर्फ आउँदै गरेको बा 20 स 1782 नम्बरको बोलेरो गाडीलाई जाँच गर्ने क्रममा धानको भुसाको बोरामुनि लुकाई छिपाई ल्याएको उक्त परिमाणको गाँजा फेला परी चालक चौधरीलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले भौतिक विकासका सबै सुखहरू सुविधाहरू आफ्नै हुनुपर्छ भन्ने सोच गलत भएको बताउनु भएको छ। बिहिबार खप्तड बाबा ज्योति पुरस्कार वितरण तथा सम्मान समारोहमा बोल्दै मन्त्री पाण्डेले भौतिक विकास गलत नभएको तर हेर्ने दृष्टिकोण आत्मकेन्द्रित वा स्वार्थकेन्द्रित हुनु गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, भौतिक विकासका सबै सुख सुविधाहरू मेरै हुनुपर्छ भन्ने सोच गलत हो। भौतिक विकास गलत होइन, तर भौतिक विकासलाई हेर्ने दृष्टिकोण आत्मकेन्द्रित र स्वार्थकेन्द्रित भयो भने त्यो गलत हो। हामी नाङ्गै आएको नाङ्गै जाने वास्तविकता र सत्य यही नै हो। साथै उहाँले स्वार्थहरूको पत्रले छोपिँदा छोपिँदा मान्छेले आफ्नो स्वाभाविकता गुमाउँदै गइरहेको बताउनुभयो। उहाँले स्वाभाविकता गुमाउँदा नै मान्छेले द्वन्द्व निम्त्याउने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कसैले स्वार्थहरूको पत्रले छोपिँदा छोपिँदा मान्छेले आफ्नो स्वाभाविकता गुमाएको हुन्छ। त्यो स्वाभाविकता गुमाउँदा नै मान्छेले द्वन्द्व निम्त्याउँछ, मान्छेले दुराचार निम्त्याउँछ, मान्छेले सदाचारको बाटो छोड्छ, साम दाम दण्ड र भेदको बाटो अवलम्बन गर्छ। पोखरा विमानस्थल निर्माणबारे छानबिन गरिरहेको संसदीय उपसमितिले झण्डै 10 अर्ब रुपियाँ हाराहारीमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्षसहित प्रतिवेदनको मस्यौदा तयार पारेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदनको मस्यौदा अध्ययनका लागि केही सांसदहरूलाई वितरण भएको छ। लिङ्गदेनसहित केही सांसदहरूले प्रतिवेदनको मस्यौदामा हस्ताक्षर गरिसकेका छन् भने केहीले अध्ययनका लागि समय मागेका छन्। उपसमितिका एक सदस्यबाट प्राप्त प्रतिवेदनको मस्यौदामा 11वटा शीर्षकमा भएको अनियमितताको विवरण उल्लेख छ। कानून विपरीत कर छुट दिएको विषयबारे यसअघि नै प्रश्न उठिसकेको छ। उपसमितिका एक सदस्यका अनुसार पोखरा विमानस्थल निर्माणको अनियमितता मुलुककै ठूलो भ्रष्टाचार मध्येको एक हो। अर्थ मन्त्रालयले कतिपय विवरण नदिएको भन्दै उहाँले अनियमितताको अङ्क त्योभन्दा बढी हुन सक्ने बताउनुभयो। 14 अर्ब रुपियाँको विमानस्थल निर्माण परियोजनालाई अस्वाभाविक रूपमा लागत बढाएर 22 अर्ब पुर्याइएको छ। ती सदस्यले भन्नुभयो, सबैजसो शीर्षकमा अनियमित रूपमा काम भएको छ, गुणस्तरको प्रश्न छ। सम्झौता विपरीत कर छुट दिएर राजस्व चुहावट गरिएको छ। उपसमितिले पोखरा विमानस्थल निर्माणमा संलग्नमाथि अनुसन्धान र कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने भनी लेखा समितिलाई सिफारिस गर्न प्रस्ताव गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकेदार चिनिया कम्पनी बीचको सम्झौता अनुसार अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन सबै सुविधा र पूर्वाधारहरू निर्माण गर्ने दायित्व ठेकेदारको हुने भन्ने उल्लेख थियो। त्यही व्यवस्था अनुसार विमानस्थलको अगाडि पर्ने सिने डाँडा ठेकेदारले काट्नुपर्ने थियो, तर सम्झौता विपरीत नागरिक उड्डयन प्राधिकरणले 32 करोड 2 लाख रुपियाँ छुट्टै निर्माण व्यवसायीलाई भुक्तानी गरेको थियो। उपसमितिले त्यसलाई सिधै अनियमितता र भ्रष्टाचार गरेको भनी टिप्पणी गरेको छ। ठेक्का सम्झौतामा विमानस्थलभित्र हुनुपर्ने सबै सुविधा परियोजनाकै रकमबाट जडान हुनुपर्ने भनी उल्लेख थियो। सम्झौता अनुसार चिनिया कम्पनीले नै विमानस्थलभित्रका सुविधाहरू निर्माण गर्नुपर्ने थियो, तर नागरिक उड्डयन प्राधिकरणले HVAC system जडानका लागि भन्दै 7,42,659 अमेरिकी डलर भुक्तानी गरेको छ। लेखा उपसमितिले यसबारेमा प्रश्न उठाउँदै त्यसरी भुक्तानी गर्ने कामलाई अनियमितता भनेको हो। ठेक्का सम्झौतामा विमानस्थलभित्र धावन मार्ग, रनवे, ट्याक्सीवे, एप्रोनको बाँध र नालीहरू निर्माण गर्नुपर्ने थियो। त्यसका लागि माटो खन्न 1,06,48,000 डलर भुक्तानी भएको थियो। लेखा उपसमितिले त्यो काम नै नगरी रकम भुक्तानी भएको भनी प्रश्न उठाएको हो। 1 अमेरिकी डलर बराबर 120 रुपियाँको विनिमय दर अनुसार हिसाब गर्दा त्यो रकम 1 अर्ब 27 करोड रुपियाँभन्दा बढी हुन आउँछ। सम्झौता अनुसार विमानस्थलभित्र तोकिएका ठाउँमा माटोले पुरेर त्यसलाई थिच्नुपर्ने थियो। खनेको माटो रनवे, ट्याक्सीवे, नाली लगायतका ठाउँमा भर्न 44,35,000 अमेरिकी डलर भुक्तानी भएको थियो। सांसद लिङ्गदेन नेतृत्वको उपसमितिले डलर भुक्तानी भएको तर काम नभएको भनी प्रश्न उठाएको हो। ठेक्का सम्झौता अनुसार निर्माण स्थलमा उपलब्ध माटोले विमानस्थल बनाउन पुग्ने थिएन। बाहिरबाट ग्राभेल माटो ल्याउनका लागि भन्दै झण्डै 55 लाख अमेरिकी डलर भुक्तानी भएको थियो, तर बाहिरबाट माटो नल्याई त्यही उपलब्ध माटोले धावन मार्ग बनाइएको भनी प्रश्न उठिरहेको थियो। उपसमितिले बाहिरबाट माटो नै ल्याइएन, कागजपत्र नै छैन भनी प्रश्न उठाएको हो। ठेक्का सम्झौता अनुसार बाहिरबाट ल्याएको माटोको तह तह थपेर तोकिएको उचाइमा विमानस्थल निर्माण गर्नुपर्ने थियो। 150 मिलिमिटर भन्दा मोटाइका तहहरू निर्माण हुनुपर्नेमा त्यसो नगरिएको भन्दै माटोको तह थप्ने शीर्षकमा भएको 16,21,000 अमेरिकी डलर भुक्तानीमा समेत उपसमितिले अनियमितता भनेको हो। योजना स्वीकृत हुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको उचाइ समुद्र सतहदेखि 2677 फिट हुनुपर्ने थियो भने अर्कोतर्फ 2674 हुने उल्लेख थियो। त्यसका लागि धावन मार्गमा तह तह माटो थपेर उचाइ बढाउनु पर्ने थियो। पछि भने धावन मार्गको उचाइ नै 2636 फिटमा छ। उपसमितिले जमिनको प्राकृतिक उचाइभन्दा 20 फिट गहिरो हुने गरी रनवे निर्माण भएको भन्दै प्रश्न उठाएको हो। माटो सम्बन्धी 4 शीर्षक बाहेक लेखा उपसमितिले माटोको काममा 2.5 अर्ब रुपियाँ अनियमितता भएको अध्ययनले देखाएको छ। उसले माटो सम्बन्धी काममा भएको खर्चलाई अनियमितता भएको भनी निष्कर्ष समेत निकालेको छ। प्रतिवेदनको मस्यौदामा भनिएको छ, विमानस्थलमा माटोका लागि जम्मा रकम अमेरिकी डलर 2,22,54,218.27 डलर अनियमितता भएको। साथै विमानस्थलमा अतिरिक्त विभिन्न कामहरूमा अनियमितता भएको, इन्धन ट्याङ्की नै नबनेको, राजस्व छुटमा लुट मचाइएको र ठेक्का सम्झौतामा ठेकेदार कम्पनीले नै विमानस्थल निर्माणको परामर्शदाता कम्पनी नियुक्त गर्नुपर्ने उल्लेख भएको, तर त्यस विपरीत नागरिक उड्डयन प्राधिकरणले आफ्नै स्रोतबाट खर्च बेहोर्ने गरी परामर्शदाता नियुक्त गरेको बारेमा प्रश्न उठाइएको छ। पुल बनेको झण्डै 2 वर्ष भयो। पुलको अधिकांश काम सकिएको छ। अब पेटी र घेरा बाराको केही काम बाँकी छ, तर पुलमा सवारी साधन त के मान्छे हिँड्न समेत मिल्दैन। पुल निर्माणमा राज्यको लगानी भएको छ, लगानी अनुसारको काम पनि भएको छ, तर नागरिकले सेवा भने पाएका छैनन्। निर्माणको काम अन्तिम चरणमा पुगेर झण्डै 2 वर्षदेखि अलपत्र रहेको रामेछापको लिखु कोरिडोर सडकलाई मध्य पहाडी लोकमार्गमा जोड्ने सुनकोशी नदीमाथिको कोलन्जोर घाटको पुलको निर्माण कार्य सम्पन्न नहुँदा सो भेगका नागरिकले सुविधा उपभोग गर्नबाट वञ्चित भएका छन्। निर्माण कम्पनीले कामको रकम भुक्तानी नपाएको भन्दै निर्माण कार्य करिब अन्तिम चरणमा पुगेको सो पुलको काम अलपत्र अवस्थामा छाडेको छ। पुल निर्माणको केही काम र पुलदेखि सडकसम्म जोड्ने केही मिटर सडक नबन्दा सो पुल उपयोगविहीन अवस्थामा छ। रामेछाप जिल्लाको लिखु क्षेत्रका बस्तीको लागि महत्त्व राख्ने सो पुल निर्माणमा ढिलाइ हुँदा स्थानीयले शास्ति बेहोरेका छन्। उक्त पुल नबन्दा लिखु किनारका रामपुर, हिमगंगा, बिजुलकोट, गोठगाउँ, साँगुटारदेखि सैपू, दुरागाउँ, भुजी, प्रीति, गुप्तेश्वर, कुबुकास्थली, बाम्ती र गुमदेलसम्मका मानिसहरूले काठमाडौँ र तराई जान लामो बाटो घुम्नु परेको स्थानीय समेत रहेका नेकपा एमाले रामेछापको उपाध्यक्ष होतराज ढकालले बताउनुभयो। वेब सिरिज घर बट इन अमेरिकाको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँको दरबार मार्ग राइजिङ मलस्थित क्यूएफएक्समा अमेरिकामा रहेका नेपाली कलाकारहरूको विशेष प्रस्तुतिमा बनेको वेब सिरिज घर बट इन अमेरिकाको ट्रेलरसँगै गीत बदमासको पनि सार्वजनिक गरिएको हो। विमलेश अधिकारी निर्देशित यस सिरिजको सार्वजनिक ट्रेलरमा नेपालबाट छोरी भेट्न अमेरिका पुगेका अभिभावक र लिभ इन रिलेसनसिपमा रहेकी छोरीको कथा समेटिएको छ। ट्रेलर सार्वजनिकपछि निर्देशक अधिकारीले एउटा नेपाली अमेरिका बस्दै गर्दा उसको दैनिक जीवनमा घट्ने घटनाहरू कस्तो हुन्छ भन्ने कुरा पर्दामा देखाउने उद्देश्यले सिरिज बनाएको बताउनुभयो। 12 एपिसोडमा निर्माण भएको उक्त सिरिज वैशाख 14 गतेदेखि रिलिज हुने पनि उहाँले जानकारी दिनुभएको छ। नेपाली बजारमा सुनको मूल्यले अर्को नयाँ रेकर्ड बनाएको छ। निरन्तर वृद्धि हुँदै रेकर्ड बन्दै आएको सुनको मूल्य बिहिबार तोलामा 1,90,600 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा सुनको मूल्य एकैपटक 3600 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन छापावाल सुनको मूल्य तोलामा 1,87,000 रुपियाँ कायम भएको थियो। महासंघका अनुसार अब 10 ग्राम छापावाल सुनको मूल्य नै 1,63,410 रुपियाँ पर्ने भएको छ। यस्तै बिहिबार चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिन 1955 रुपियाँ कायम भएको चाँदीको मूल्य बिहिबार बढेर तोलामा 1960 रुपियाँ पुगेको हो। मुलुकको अर्थतन्त्र सुधारका लागि सुझाव दिन भन्दै सरकारले नै 2081 असोज 20 मा गठन गरेको आर्थिक सुधार सुझाव आयोगले आफ्नो प्रतिवेदनमा दिएको एउटा महत्त्वपूर्ण सुझाव हो नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी यसको पुँजी वृद्धि गर्नुका साथै निजी क्षेत्रलाई सेयर सहभागिता गराउनु पर्दछ आयोगले भनेको छ। पुनर्संरचना गर्दा सरकारले आफ्नो सेयर हिस्सा घटाउने र निजी क्षेत्र, विदेशी रणनीतिक साझेदार तथा सर्वसाधारणको सहभागिता गराउनुपर्छ। यो आयोगले मात्रै होइन, नेप्सेको पुनर्संरचनाका लागि सरकारवालाहरूले पटक पटक सरकारलाई यस्तै सुझाव दिएका छन्। स्वयं नेपाल स्टक एक्सचेन्जले नै पुनर्संरचना गरेर प्रतिस्पर्धी बनाउन अर्थ मन्त्रालयमा खाकासहित प्रस्ताव गरेको 2 वर्ष भयो। मन्त्रालयलाई पुनर्संरचनाको खाका नै बुझाएका छौँ। पटक पटकको छलफलका क्रममा पनि पुनर्संरचनाको विषय उठेको छ, तर सरकारले नै चासो दिएन, नेप्सेका एक उच्च अधिकारीले भनेका छन्। 9 माघ 2080 मा बसेको मन्त्री परिषद बैठकले नै राष्ट्र बैंक सञ्चालक समिति सदस्य चिन्तामणि शिवाकोटीको नेतृत्वमा गठन गरेको अध्ययन प्रतिवेदनले समेत नेप्सेको पुनर्संरचना गर्नुपर्ने सुझाव दिएको छ। समितिले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको प्रतिवेदनले एउटा निजी क्षेत्रको नयाँ स्टक एक्सचेन्ज सञ्चालन गर्न सकिने र सँगसँगै हालको नेप्से पुनर्संरचना गर्नुपर्ने गरी प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदन थन्किएकै एक वर्ष भयो। नेप्सेको पुनर्संरचना गरिएपछि यसलाई थप आधुनिक र प्रविधियुक्त बनाउन सकिने सुझाव प्रतिवेदनमा समेटिएको छ। नेपाल धितोपत्र बोर्डले नेप्से पुनर्संरचना र नयाँ स्टक एक्सचेन्ज सञ्चालनको कार्ययोजना प्रतिवेदन बनाउन भनेर गठन गरेको समितिले पनि अहिले काम गरिरहेको छ। समितिले पनि आफ्नो कार्ययोजनामा नेप्सेको पुनर्संरचनाका लागि सरकारी स्वामित्व घटाएर विदेशी रणनीतिक साझेदार भित्र्याउनु पर्ने सुझाव दिनेछ। पटक पटक अध्ययन तथा सुझाव दिनका लागि भन्दै आफैले अनेक समिति बनाउने, प्रतिवेदन तयार गर्ने तर काम नगर्ने सरकारको रवैया नेप्से पुनर्संरचनामा पनि देखिएको छ। निजी क्षेत्रको स्टक एक्सचेन्जलाई पोसाउन सरकारले पुनर्संरचना रोक्न खोजेको शङ्का उब्जिएका छन्। नयाँ स्टक एक्सचेन्ज सञ्चालन आउँदासम्म पनि अहिलेको नेप्सेलाई पुनर्संरचना नगर्ने हो भने नेप्से धराशायी बन्ने बजारका जानकार तथा राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल भट्ट बताउनुहुन्छ।
सरकारी स्वामित्व हटेपछि प्रविधिमा पोख्त स्मार्ट कर्मचारी भर्ना गर्न सकिन्छ, विज्ञ सञ्चालक आउँछन्, फटाफट निर्णय गर्न सक्छन्, उहाँले भन्नुभयो। अन्यथा अहिलेकै संरचनाबाट प्रतिस्पर्धा सम्भव नै छैन। नेप्सेको सञ्चालक समिति अहिले कुनै निर्णय नै गर्न नसक्ने अवस्थामा छ। सञ्चालक समितिले साना साना निर्णय नै गर्न नसकेको नेप्सेका एक उच्च अधिकारी बताउनुहुन्छ। यसअघि राम्रा 30 कम्पनीलाई अलग्याएर नेप्से 30 इन्डेक्स ल्याउने तयारी पूरा भएको थियो। स्रोतले भन्यो, नेप्सेले 30 कम्पनी समेत छनौट गरिसकेको थियो, तर सञ्चालक समितिले निर्णय नै गर्न सकेन। यति साना निर्णय गर्न नसक्ने निकममा सञ्चालक समिति रहेको नेप्सेले नयाँ प्रविधि भित्र्याउने र बजारको विकास गर्नु धेरै परको विषय हो। यसले प्रतिस्पर्धात्मक सेवामा नयाँ स्टक एक्सचेन्ज स्वतः बलियो हुने, तर नेप्सेले काम गर्न नसक्ने भएपछि धराशयी यात्रा सुरु हुनेछ। साताको अन्तिम कारोबार दिन शेयर बजार 26.49 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2722 अङ्कमा कायम भएको छ। 1:45 नेप्से 2740 अङ्कसम्म पुगेको थियो। बजारसँगै कारोबार रकम पनि बढेको छ। बिहिबार 10 अर्ब 79 करोडको कारोबार भयो। अघिल्लो दिन 7 अर्ब 26 करोडको कारोबार भएको थियो। बिहिबार व्यापार बाहेक सबै सेक्टरका सूचक बढेका छन्। व्यापार 0.15% घट्यो। लगानी समूह सबैभन्दा धेरै 2.99% बढ्यो। बैंकिङ 1.14, विकास बैंक 1.35, फाइनान्स 0.72, होटल तथा पर्यटन 0.39, हाइड्रोपावर 1.13, जीवन बीमा 0.84, उत्पादन तथा प्रशोधन 0.05, माइक्रो फाइनान्स 0.63, निर्जीवन बीमा 0.96, अन्य 0.37% बढे। नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको मूल्य 10% बढ्यो। HIDCL 6.82, सुपरमादी हाइड्रोपावरको 6.67, कर्पोरेट डेभलपमेन्ट बैंकको 5.84% मूल्य बढ्यो। बोटलर्स नेपाल बालाजुको मूल्य 4.4% घट्यो। यस्तै बिहिबार हिमालयन पावर पार्टनरको 1 अर्ब 58 करोड रुपियाँ बराबरको कारोबार भयो। त्यसपछि धेरै कारोबार भएका कम्पनीमा NRN infrastructure, HIDCL, Ngadi group र राधी विद्युत क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले बुधबार उत्तर पश्चिम किनारको कबातिया सहरमा इजरायली सेनाद्वारा दुई प्यालेस्टाइनी पुरुषको गोली हानी हत्या गरिएको जनाएको छ। रामल्लाह स्थित मन्त्रालयले मारिएका पीडितहरूको पहिचान 23 वर्षीय मोहम्मद ओमर मोहम्मद जकारनेह र 19 वर्षीय यासेर रतेब खुजैमियाको रूपमा गरेको छ। प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सी वाफाका अनुसार इजरायली सेनाले बुधबार बिहान खानी क्षेत्रमा रहेको गुफालाई घेरेर आक्रमण गरेको थियो। विज्ञप्ति अनुसार मुठभेडमा दुई लडाकु मारिएका थिए। उनीहरूको शरीरबाट हतियार बरामद गरिएको थियो। सुडानको क्रूर गृहयुद्ध तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा देश अझै पनि गहिरो मानवीय, राजनीतिक र आर्थिक विपत्तिले ग्रस्त छ। अन्तर्राष्ट्रिय संस्थाहरूले अप्रिल 15, 2023मा सुरु भएको सुडानी सशस्त्र बल र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीचको द्वन्द्वलाई संसारको सबैभन्दा खराब मानवीय सङ्कटको रूपमा वर्णन गरेका छन्, जुन व्यापक भोकमरी, रोग, विस्थापन र जीवनको क्षतिले चिन्हित छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सुडानको अवस्थालाई अचम्म लाग्दो मात्रा र क्रूरताको त्रासदीको रूपमा वर्णन गर्नुभएको छ। अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनका अनुसार आन्तरिक र सीमापार दुवैतर्फ 1 करोड 50 लाखभन्दा बढी मानिसहरू विस्थापित भएका छन्। यसैबीच सुडानको कृषि क्षेत्र भग्नावशेषमा परिणत भएको छ। गत वर्ष डिसेम्बर 9 देखि टर्कीबाट कुल 1,75,512 सिरियालीहरू स्वेच्छाले आफ्नो देश फर्किएका छन्। टर्कीका गृहमन्त्री अली एर्लिकायाका अनुसार 2017देखि टर्कीबाट फर्किएका सिरियालीहरूको संख्या अब 9,15,515 पुगेको छ, जसमा 33,730 परिवारहरू छन्। एर्लिकायाले संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयुक्तको निरीक्षणमा फिर्ता प्रक्रिया पारदर्शी रूपमा व्यवस्थित गरिएकोमा जोड दिनुभयो। प्रक्रियालाई सहज बनाउन टर्कीले निकास र पुनः प्रवेशलाई अनुमति दिने उपायहरू प्रस्तुत गरेको छ। सिरियामा बसाइसराई प्रतिनिधिहरूलाई भूमिमा फर्केकाहरूको निगरानी र समर्थन गर्न खटाएको छ। 2011मा गृहयुद्ध सुरु भएपछि लाखौं सिरियालीहरू आफ्नो देशबाट भागेका थिए। सिरियासँग लामो सीमा साझा गर्ने टर्की सङ्कटको चरम सीमामा 36 लाखभन्दा बढी सिरियालीहरूलाई आश्रय दिने प्रमुख शरणस्थान बनेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ। इटालीले नयाँ बेबी बोनस योजना सोमबारदेखि सुरु गरेको छ, जुन देशको घट्दो जन्मदरलाई उल्ट्याउने प्रयासमा पछिल्लो कदम हो। इटालियन राष्ट्रिय सामाजिक सुरक्षा संस्थाले सोमबार 2025मा जन्मेका वा धर्मपुत्र ग्रहण गरेका प्रत्येक बच्चाको लागि 1000 युरो अर्थात् 1135 अमेरिकी डलरको करमुक्त भत्ता पहुँच गर्ने परिवारहरूको लागि औपचारिक प्रक्रियाको अनावरण गर्यो। बोनस इटालियन नागरिकहरूका साथै अन्य युरोपेली संघ सदस्य राष्ट्रहरूका नागरिकहरू र इटालीमा कानुनी दीर्घकालीन बसोबास गर्ने गैर EU नागरिकहरूलाई प्रदान गरिनेछ। बेबी बोनसका लागि अनुमानित बजेट 2025 को लागि 330 मिलियन युरो तोकिएको छ, जसमा 2026मा कोषलाई 360 मिलियन युरोमा बढाउने योजना छ। इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले जन्मदर बढाउनु सरकारको शीर्ष प्राथमिकताहरूमध्ये एक भएको बताउनु भएको छ।
वर्तमान भन्सार अवस्था अन्तर्गत 2025मा विश्वव्यापी व्यापारको मात्रा 0.2% घट्ने अनुमान गरिएको छ, जुन कम भन्सार परिदृश्यमा आधारित अघिल्लो पूर्वानुमानभन्दा लगभग 3% बिन्दुले कम हो। विश्व व्यापार संगठन WTOले बुधबार जारी गरेको आफ्नो पछिल्लो विश्वव्यापी व्यापार दृष्टिकोण र तथ्याङ्क प्रतिवेदनमा भनिएको छ। WTOले अमेरिकी पारस्परिक शुल्कको पुनर्स्थापना र व्यापार नीति अनिश्चितताको फैलावटबाट उत्पन्न गम्भीर नकारात्मक जोखिमहरूको बारेमा थप चेतावनी दिएको छ, जसले 2025मा विश्वव्यापी सामान व्यापारमा 1.5% तीव्र गिरावट ल्याउन सक्छ। WTOले अप्रिल 14 देखि हालै लागू गरिएका भन्सार शुल्क उपायहरूले समान व्यापारमा पार्ने प्रभावको सम्बन्धमा ठूला क्षेत्रीय असमानताहरू उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र घाना सरकारले घानाको आर्थिक सुधारको चौथो समीक्षामा सहमति भएको घोषणा गरेको छ, जसले अफ्रिकी देशलाई 37 करोड अमेरिकी डलर ऋण उपलब्ध गराउनेछ। IMF कर्मचारी टोलीका नेता स्टेफन राउडेटले 36 महिनाको विस्तारित क्रेडिट सुविधा ECF कार्यक्रम अन्तर्गत घानाको बाह्य क्षेत्रमा प्रदर्शन र आर्थिक वृद्धिप्रति सन्तुष्टि व्यक्त गर्नुभयो। घानाको आर्थिक कार्यक्रमको चौथो समीक्षामा कर्मचारी स्तरीय सम्झौतामा सफलतापूर्वक पुगेको उहाँको भनाइ छ। अब पालो खेलखबरको। हङकङमा यसै साता सम्पन्न 4 देशीय T20I श्रृङ्खलाको फाइनलमा कुवेतसँग पराजित भएपछि नेपाली क्रिकेट टोलीको वरीयता खस्किएको छ। नेपाली टोली एक स्थान तल झर्दै 18औं स्थानमा खस्किएको हो। नेपाल आफूभन्दा तल्लो वरीयतामा रहेको कुवेतसँग 3 रनले पराजित हुँदै उपाधिबाट वञ्चित भएको थियो। त्यस्तै अलराउन्डर दिपेन्द्र सिंह ऐरी पनि ICC T20 allrounder वरीयतामा दोस्रोबाट तेस्रोमा झरेका छन्। हङकङ श्रृङ्खलामा राम्रो प्रदर्शन गर्दै उनी शीर्षमा पुग्ने धेरैको अपेक्षा विपरीत उनको वरीयता खस्किएको हो। उनी अब तेस्रोमा इङ्ल्यान्डका लियाम लिभिङस्टोनसँग समान 209 रेटिङका साथ छन्। दिपेन्द्र खस्किँदा अस्ट्रेलियाका मार्कस स्टोइनस दोस्रोमा उक्लिएका छन् भने भारतका हार्दिक पाण्डे शीर्षमा यथावत छन्। दिपेन्द्रको रेटिङ 233बाट 209मा झरेको हो। शीर्षका पाण्डेको 252 तथा दोस्रोका स्टोइनसको 210 रेटिङ रहेको छ। दिपेन्द्रले हङकङमा भएका खेलमा कतारसँग ब्याटिङ गर्नु परेन भने बलिङमा 4 ओभरमा 26 रन दिँदा कुनै विकेट लिएनन्। कुवेतसँग 12 बलमा 31 रन बनाउँदा हङकङसँग वर्षाले प्रभावित खेलमा ब्याटिङ बलिङ दुवै गरेनन्। कुवेतसँगको फाइनलमा उनी भने डकआउट भएका थिए। बलिङमा पनि एक ओभर गर्दा विकेट लिएनन्। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाको प्रतिबन्ध फुकुवा भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले लगाएको 10 वर्षे प्रतिबन्ध फुकुवा भएको थापाले बिहिबार आफै विज्ञप्ति जारी गर्दै जानकारी दिनुभएको छ। सन् 2015 अप्रिल 16मा फिफाले आफूमाथि लगाएको प्रतिबन्ध यही वैशाख 2 गते अप्रिल 15मा सकिएको उहाँले प्रेस विज्ञप्ति मार्फत जनाउनु भएको छ। म माथि लगाइएको प्रतिबन्ध फुकुवा भएको जानकारी गराउन चाहन्छु। फिफाले सन् 2015को 16 अप्रिलमा प्रतिबन्ध लगाएको थियो, त्यो 2025को अप्रिल 15मा आएर टुङ्गिएको छ, उहाँले विज्ञप्तिमा लेख्नु भएको छ। उहाँलाई कुनै पनि फुटबल गतिविधिमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध लगाइएको थियो। थापाले 2015को अप्रिलमा प्रतिबन्ध सुरु भएको बताए पनि फिफाले सन् 2015 नोभेम्बर अर्थात् 2072 कार्तिकमा 10 वर्षको प्रतिबन्ध लगाएको थियो। थापाले भ्रष्टाचार गरेको तथा घुस लिएको सहित विभिन्न धाराहरू उल्लङ्घन गरेको फिफाको अनुशासन समितिले ठहर गर्दै उहाँलाई 10 वर्षे प्रतिबन्ध लगाउनुका साथै थापालाई 21 लाख जरिवाना समेत तोकेको थियो। नेपाल सुपर लिग NSL फुटबलमा आज धनगढी FC र FC Chitwan खेल्दैछन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुने खेल अहिले बेलुका 6 बजे सुरु हुँदैछ। चितवनले लिग चरणको अन्तिम खेल पहिलो क्वालिफायरमा स्थान बनाइसकेको साबिक उपविजेता धनगढीसँग खेल्न लागेको हो। यो खेलमा गोलरहित बराबरी भए पनि चितवन प्लेअफमा पुग्नेछ, पराजित भए लिग चरणबाटै बाहिरिनेछ। र कीर्तिमानी 15 पटकको च्याम्पियन रियल म्याड्रिडलाई पराजित गर्दै इङ्ग्लिस क्लब आर्सनल 16 वर्षपछि युरोपियन च्याम्पियन्स लिगको सेमी फाइनलमा प्रवेश गरेको छ। बुकायो साकाको पेनाल्टी मिस र गोलपछि दोस्रो लेगको खेलमा रियललाई उसैको घरमा 2-1ले पराजित गरेको आर्सनल समग्रमा 5-1को नतिजासहित अन्तिम चारमा प्रवेश गरेको हो। घरेलु मैदानमा भएको पहिलो लेगमा 3-0ले जितेको आर्सनल आरामदायी अवस्थामा थियो, तर ढुक्क हुन सक्ने स्थिति भने थिएन, किनभने रियलले घरेलु मैदानमा खेल्दै थियो र पुनरागमन गर्न सक्ने सम्भावना पनि थियो। बुकायो साकाले 13औं मिनेटमा पेनाल्टी मिस गर्दा रियललाई राहत भएको थियो, तर साकाले 65औं मिनेटमा गोल गर्दै त्यसलाई सच्याए। त्यसको 2 मिनेटपछि नै भिनिसियस जुनियरले गोल गर्दै रियललाई खेलमा फर्काउने सङ्केत गरेका थिए, तर गाब्रिएल मार्टिनेलीले इन्जुरी टाइमको तेस्रो मिनेटमा गोल गर्दै आर्सनललाई दोस्रो लेगमा पनि जित दिलाएका छन्। यस्तै इटालियन क्लब इन्टर मिलान पनि जर्मन क्लब बायर्न म्युनिखलाई पछि पार्दै सेमी फाइनलमा पुगेको छ। आर्सनल र इन्टर अन्तिम चारमा पुगेसँगै फाइनल समीकरण पनि तय भएको छ। अब आर्सनलले पेरिस सेन्ट जर्मेन र बार्सिलोनाले इन्टर मिलानसँग खेल्नेछ। सेमी फाइनलका पहिलो लेगका खेलहरू 29 र 30 अप्रिलमा हुनेछ भने दोस्रो बेग 6 र 7 मेमा हुनेछ। फाइनल खेल 31 मेमा म्युनिखको एलिएन्ज एरिनामा हुनेछ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।